प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि माघ 11मा निर्वाचन गर्ने सरकारको निर्णय। संघीय संसद सचिवालयका स्वकीय सचिवको दरबन्दी घटाइने। प्रधानमन्त्री कार्कीको आह्वानमा जेनजी सहित त्रिपक्षीय बैठक बालुवाटारमा जारी। आफ्नो पार्टीलाई चुनावमा सहभागी हुन नदिने निर्णयप्रति बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको असन्तुष्टि, अन्तरिम सरकारले लगाएको प्रतिबन्ध अन्यायपूर्ण भएको दावी। र नामिबियाका कप्तान जेरार्ड एरास्मस दोस्रो संस्करणको एनपीएलका लागि काठमाडौँ गोर्खाजमा अनुबन्ध। साबिक विजेता जनकपुर बोल्ट्सले दक्षिण अफ्रिकी खेलाडी पार्नेललाई भित्र्यायो। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले संवैधानिक इजलासले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय लगायतका विपक्षलाई सरकार गठन र प्रतिनिधि सभा विघटनका मुद्दामा 7 दिनभित्र लिखित जवाफ पेश गर्न पनि संवैधानिक इजलासले आदेश जारी गरेको छ। संवैधानिक इजलासले सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा आज पहिलो सुनवाई गरेको हो। सुनवाईपछि मुद्दामा विपक्षी बनाइएकाहरूलाई 7 दिनभित्र लिखित जवाफ महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गर्न आदेश जारी गरिएको छ। रिट निवेदनकर्ताले अन्तरिम आदेश माग गरेकोमा भने संवैधानिक इजलासले अस्वीकार गरेको छ।
मन्त्री परिषदले राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि माघ 11मा निर्वाचन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। आज बसेको मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै उहाँले भन्नुभयो,
संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यसमा स्वकीय सचिवालयको दरबन्दी घटाउने निर्णय भएको हो। राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
यसैबीच आजको मन्त्री परिषदको बैठकले यही कार्तिक 17 देखि 20 गतेसम्म कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। मन्त्री खरेलले नेपालमा सामाजिक सञ्जाल बन्द नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले भन्नुभयो,
सामाजिक सञ्जाल कहिले पनि बन्द हुनु हुँदैन र बन्द गरिँदैन। यति कुरा चाहिँ म सञ्चार मन्त्रीको रूपमा स्पष्ट पार्छु। हामीले भनेको चाहिँ के हो भने सामाजिक सञ्जाललाई हामीले व्यवस्थित गर्नुपर्छ र जिम्मेवार बन्नुपर्छ, बनाउनुपर्छ र हामी सबै जिम्मेवार बन्नुपर्छ। यति कुराहरू चाहिँ सायद हामी सबैले बुझि नै हाल्छौँ। मेरो प्राथमिकता यही नै हो। तर बन्द गर्ने कुराहरू चाहिँ नि त्यो कदापि कसैलाई पनि स्वीकार्य हुँदैन। यो कुराहरू मैले स्पष्ट पारेँ।
नेपालमा सञ्चालनमा रहेका विभिन्न सामाजिक सञ्जाल कम्पनीलाई यसअघि पनि सरकारले पटक पटक दर्ता हुन आग्रह गर्दै आएको थियो। दर्ता नभई सञ्चालनमा रहेका सामाजिक सञ्जाल नियमन गर्न भन्दै यसअघिको सरकारले केही प्लेटफर्मको प्रयोगमा प्रतिबन्ध समेत लगाएको थियो।
एकीकृत समाजवादी पार्टीले आगामी फागुन 21मा हुने भनिएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लिएर चासो देखाएको छ। पार्टीको आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले निर्वाचनको विषयमा गम्भीर प्रश्न उठेको जनाउँदै चासो देखाउनु भएको हो। प्रधानमन्त्री तहबाट नै आएको अभिव्यक्तिका कारण निर्वाचनको विषय पेचिलो बनेको उहाँको भनाइ थियो। स्वच्छ निर्वाचनका लागि आफूहरू तयार रहेको अध्यक्ष नेपालले बताउनुभयो।
अब चुनावमा जाने बाहेक विकल्प छैन। तर के चुनाव सम्भव होला? चुनाव गर्न यो सरकारले सक्ला? प्रश्न गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति सुन्दाखेरि पनि चुनौतीको सामना गर्छु पनि भनिरहनु भएको छ, तर दिगदारी पनि बेला बखतमा पोख्ने गर्नु भएको छ। यही सरकार रहिरहन्छ कि के हुन्छ भन्ने प्रश्न पनि उठेका छ। यी सबै अवस्थामा हाम्रो ध्यान यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने कसरी, यसमा हाम्रो ध्यान केन्द्रित रहेको छ। त्यसैले यो पवित्र उद्देश्यका साथ यदि यो सरकार अगाडि बढ्छ भने हाम्रो पूरा सहयोग रहनेछ।
यसैबीच फरक प्रसङ्गमा अध्यक्ष नेपालले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर चर्को असन्तुष्टि जनाउनु भएको छ। ओलीले अन्य दलका नेता कार्यकर्तालाई अपमानित हुने गरी अभिव्यक्ति दिएको उहाँले बताउनुभयो।
अहिलेसम्म पनि हाम्रा एमालेका अध्यक्ष केपी ओलीको बुद्धि फिरेको छैन, चेत आएको छैन। अहिले पनि भन्नुहुन्छ झोला तुम्बी बोकेर कहाँ हिँडिरहेका छौ बाटोमा, बडा अपमान गर्ने बाहेक अरू केही पनि जानेको छैन। त्यसो हुनाले त्यस्ता व्यक्तिको सामु लम्पसार पर्न कसैको मन छ भने अब त्यस्ताले त राम राम गर्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। राजनैतिक प्रतिवेदनमा नेपालले कम्युनिस्ट एकता आजको आवश्यकता भएको उहाँले उल्लेख गर्नुभएको छ। नेपालले मेचीदेखि महाकालीसम्मका जनतासँग गरिएको भेटघाट र छलफलका क्रममा प्राप्त समस्या र गुनासा सम्बोधन नगरिँदा मुलुकमा जेनजी समूहको आन्दोलन र नयाँ परिस्थिति उत्पन्न भएको समेत बताउनुभयो।
सरकार, राजनैतिक दलका प्रतिनिधि र जेनजी प्रतिनिधिबीच त्रिपक्षीय बैठक अहिले बालुवाटारमा बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा चुनावको वातावरण लगायत समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने बताइएको छ। बैठकमा प्रधानमन्त्री सुशीला कार्कीसहित 2 जना मन्त्री तथा जेनजीका तर्फबाट 13 जना, राजनैतिक दलका तर्फबाट 16 जना सहभागी भएको बताइएको छ। यसअघि कार्तिक 4 गते सरकार र राजनैतिक दलहरूबीच छलफल भएको थियो। सरकार, राजनैतिक दल र जेनजी प्रतिनिधिबीच पहिलो पटक आन्दोलनपछि त्रिपक्षीय बैठक बसेको हो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतको पासपोर्ट र स्थान हद विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। प्रेम सिलवालले पेश गर्नुभएको रिट दर्ता भएको अदालत प्रशासनले जनाएको छ। सो रिटको पेशी बिहिबारका लागि तोकिएको छ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनाको राहदानी रोक्का गर्न सिफारिस गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखकका अलावा पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका पूर्व सिडिओ छवि रिजालको पासपोर्ट रोक्का गर्न सिफारिस गरेको थियो।
बंगालको खाडीमा विकसित मोन्था नामक समुद्री चक्रवातको प्रभावका कारण मुलुकभरको मौसममा बदली भएको छ। चक्रवातका कारण मुलुकका उच्च भेगमा वर्षासहित हिमपात भएको हो। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपात भएको छ। विभागका अनुसार सो अवधिमा देशको बागमती, कमला, कोशी र कन्काई नदी र ती नदीका सहायक नदीहरूमा पानीको बहाव उल्लेखनीय बढ्नेछ। यस्तै बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुली, मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, सप्तरी र कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहने देखिएको छ। सो क्रम शनिबारसम्म जारी रहने भएकाले कृषि बाली काट्नका लागि हतारो नगर्न महाशाखाले आग्रह गरेको छ।
हिमपातका कारण अवरुद्ध माथिल्लो मनाङमा पर्ने मनाङ निसाङ गाउँपालिका 9 खाङसारसम्मकै सडक खुलेको छ। बढी हिमपात भएको क्षेत्रमा होमडेदेखि मनाङसम्मको करिब 8 किलोमिटर सडक हिजो खुलाइएकोमा मनाङदेखि खाङसारसम्मको करिब 6 किलोमिटर सडक आज खुलाइएको प्रमुख जिल्लाधिकारी नवराज पौड्यालले जानकारी दिनुभयो। निर्माण व्यवसाय सङ्घको समन्वयमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सहितको सुरक्षा टोलीले बाटो खुलाएको उहाँले बताउनुभयो। उहाँका अनुसार तिलिचो र थोराङला क्षेत्रबाट तल झर्नुपर्ने पर्यटक सबैलाई सवारी साधनको व्यवस्थापन गरी पठाउने काम जारी छ।
गोर्खाको चुम्नुम्री गाउँपालिका 1 पाङबोचे स्थित पाङबारी पिक आरोहणका लागि पुगेका 3 जना इटालियन नागरिकसहित 6 जना हिउँमा फँसेका छन्। उनीहरू सहयोगीसहित हिउँमा फँसेको जिल्ला प्रहरी कार्यालय गोर्खाका एसपी भरत विकलले बताउनुभयो। गत सोमबार रातिबाट भएको हिमपातमा फँसेकाहरूको उद्धारका लागि सामदेबाट 6 जना स्थानीयहरू पाङबारी पिकतर्फ गएको उहाँले जानकारी दिनुभयो। उनीहरू फँसेको स्थान सामा गाउँमा रहेको प्रहरी चौकीबाट 9 घण्टा र सशस्त्र प्रहरी बल नेपालको बेस साम्दोबाट 6 घण्टाको पैदलमा उत्तरमा रहेको बताइएको छ। उनीहरूको उद्धारका लागि आज कैलाश एयरको हेलिकप्टर कम्पनीसँग समन्वय भए पनि खराब मौसमका कारण उडान हुन नसकेको प्रहरीले जनाएको छ। शेर्पा अल्पलाइन ट्रेकिङ सर्भिस मार्फत कार्तिक 1 गते उनीहरू चुम्नुब्री 1 पाङबोचे स्थित ताङजुङ भन्ज्याङ नाका जाने बाटोमा पर्ने पाङबारी पिक हिमाल आरोहणका लागि गएका थिए।
अस्पतालहरूमा मौसमी फ्लूका बिरामीको संख्या बढ्न थालेको छ। वीर अस्पताल, भक्तपुर अस्पताल सहित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, पाटन अस्पताल, त्रिवी शिक्षण अस्पताल, कान्ति बाल अस्पताल लगायतका अस्पतालमा रुघाखोकी, ज्वरो, दम, टाउको दुख्ने समस्या लिएर पुग्ने बिरामीको संख्या बढ्दो क्रममा रहेको पाइएको हो। सरुवा रोग अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले मौसमी फ्लूका बिरामी बढेको बताउनुभयो। उहाँले रुघाखोकी, ज्वरो लगायतका समस्या लिएर आउने बिरामीको संख्या बढ्दो क्रममा रहेको बताउनुभयो। उहाँका अनुसार पछिल्ला दिनमा बिरामी मौसमी फ्लूको समस्या लिएर आउने गरेका छन्।
मेची राजमार्गको इलाम खण्डमा 11 घण्टाका लागि सवारी र ढुवानीका साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय इलामले सार्वजनिक सूचना जारी गर्दै भोलि साँझ 7 बजेदेखि शुक्रबार बिहान 6 बजेसम्म सवारी र ढुवानीका साधन सञ्चालनमा रोक लगाएको हो। मध्य दशैंको भारी वर्षापछि आएको पहिरोका कारण मेची राजमार्गको इलाम खण्डका विभिन्न स्थानमा जोखिमयुक्त रहेकाले तोकिएको अवधिमा सवारी आवागमनमा रोक लगाइएको इलाम प्रशासनले जनाएको छ।
पाल्पाको रैनादेवी छहरामा आज दिउँसो भएको गाडी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा चालक रैनादेवी छहरा 4 अमलाबासका 31 वर्षीय कमल रायमाझी, रैनादेवी छहरा 1 का मुक्तबहादुर बुढाथोके र रैनादेवी छहरा 4 छहरा मेहल ढापका रामबहादुर गाहाको मृत्यु भएको हो। बुटोलबाट पाल्पा सदरमुकाम तानसेन हुँदै रैनादेवी छहराको मेहल ढापतर्फ जाने क्रममा सो गाडी दुर्घटना भएको रैनादेवी छहरा गाउँपालिकाका कार्यपालिका सदस्य महेश बरालले जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो पटक स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गर्नका लागि सातवटै प्रदेशमा टोली परिचालन गर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्रत्येक प्रदेशमा विशेषज्ञ सहितको टोली परिचालन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। मन्त्रालयले मातहतका विभाग, केन्द्र र महाशाखालाई परिवर्तित सन्दर्भमा जनचाहना बमोजिम स्वास्थ्य क्षेत्रको क्षेत्रगत सुधार गर्न सम्बन्धित कार्यक्रमको कार्ययोजना पनि प्रस्तुत गर्न भनिएको प्रवक्ता बुढाथोकीले जानकारी दिनुभयो।
धनकुटाको शहीदभूमि गाउँपालिकाको गरिबी निवारण, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा आगामी 5 वर्षभित्र 5 अर्ब रुपैयाँ बराबरको सहयोग उपलब्ध गराउने समझदारी भएको छ। सो समझदारी शहीदभूमि गाउँपालिकाको विकासमा केन्द्रित हुने बताइएको छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरेले तयार पारेको एक सामग्री।
खेतान फाउन्डेसनले धनकुटाको शहीदभूमि गाउँपालिकामा गरिबी निवारण, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, घरेलु उद्यम प्रवर्धन तथा बजारीकरणमा सघाउने समझदारी पत्रमा गत आइतबार हस्ताक्षर भएको हो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको उपस्थितिमा खेतान फाउन्डेसनले गाउँपालिकालाई आगामी 5 वर्षभित्र 5 अर्ब रुपियाँ उपलब्ध गराउने समझदारी पत्रमा शहीदभूमि गाउँपालिकाका अध्यक्ष मनोज राई र खेतान फाउन्डेसनका अध्यक्ष निर्मल मदनमान सिंहले हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार शहीदभूमि गाउँपालिकाको पूर्वाधार विकास, गरिबी निवारण, शिक्षा र स्वास्थ्यका नयाँ पूर्वाधार निर्माण, पर्यटन, सडक, विद्यालयमा सूचना प्रविधि प्रयोगशाला सञ्चालन तथा स्वरोजगार तालिमका कार्यक्रम सञ्चालन हुने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बताए। शहीदभूमि गाउँपालिका, कोशी प्रदेश सरकार र खेतान फाउन्डेसनको साझेदारीमा परियोजना अघि बढाउने समझदारीमा हस्ताक्षर भएको मुख्यमन्त्री कार्कीको भनाइ छ।
एउटा समझदारी पत्रमा हस्ताक्षर भएको चाहिँ के छ भने खेतान फाउन्डेसन र शहीद भूमि गाउँपालिका बीच यहाँका 20वटा विद्यालयहरूलाई पक्की भवन बनाइदिने आवश्यकता अनुसार अनि IT training दिने बच्चाहरूलाई र अरू खालका विद्यालयका शौचालय, खानेपानी लगायतका कामहरूलाई सहयोग गर्ने गरीको एउटा सम्झौता भएको छ। जो काम अगाडिदेखि नै हुँदै थियो, पहिला सानो स्केलको थियो, अहिले चाहिँ सबै गरिदिने गरी भयो।
गाउँपालिका र कोशी प्रदेश सरकारको साझेदारीमा अघि बढ्ने परियोजनाको अधिकतम बजेट आधुनिक विद्यालय भवन निर्माण, स्वच्छ खानेपानी, पुस्तकालय, शिक्षक विद्यार्थीका लागि सूचना प्रविधि तालिम सञ्चालन तथा छात्रवृत्तिमा केन्द्रित हुनेछ। यस्तै स्वास्थ्य केन्द्रमा जनशक्ति, औषधि उपकरणको व्यवस्थापन, मातृ शिशु स्वास्थ्य कार्यक्रम र आपतकालीन स्वास्थ्य सेवा सुदृढ बनाउने योजना रहेको शहीदभूमि गाउँपालिकाका अध्यक्ष मनोज राईले जानकारी दिए। खेतान फाउन्डेसन र गाउँपालिका बीच भएको समझदारीबारे बताउँदै गाउँपालिका अध्यक्ष मनोज राई।
दिगो विकास लक्ष्यलाई मिट गर्ने गरी यो अहिलेको जुन समझदारी पत्र छ त्यो समझदारी पत्रमा हस्ताक्षर भएको छ। यहाँको चाहिँ गरिबी न्यूनीकरण निवारणदेखि लिएर शिक्षा, स्वास्थ्य, आर्थिक विकास गर्ने सन्दर्भमा चाहिँ हामीले हस्ताक्षर गरेका छौँ त्यो समझदारी पत्रमा।
शहीदभूमि गाउँपालिकाका अधिकांश बासिन्दा कृषि पेसामा निर्भर छन्। प्रति व्यक्ति आयमा पनि धनकुटाका अन्य 7 स्थानीय तहमध्ये शहीदभूमि गाउँपालिका पछाडि छ। आधुनिक कृषि प्रविधि र बजार पहुँच नहुँदा किसानको आम्दानी सीमित छ। व्यवस्थित नभएकै कारण खनिएका सडकको साइनो स्थानीयको जीवन निर्वाहसँग जोडिन सकेको छैन। 2036 सालको बहुचर्चित छिन्ताङ हत्याकाण्डको नामले चिनिएको शहीदभूमि राजनीतिक मात्र होइन, त्रिवेणीमा रहेको खुवालुङ र छिन्ताङ मन्दिरका नामले पनि प्रसिद्ध छ। अब सञ्चालन हुने कामबाट शहीदभूमि गाउँपालिकाको शिक्षा, स्वास्थ्य र गरिबी निवारण मात्र होइन, सडक यातायात, धार्मिक, सांस्कृतिक र पर्यटनका क्षेत्रमा समेत थप सुधारको अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
अब आर्थिक प्रसंग।
ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टर बीच भेटवार्ता भएको छ। अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 8औं महासभामा भाग लिन भारतको नयाँ दिल्लीमा रहनुभएका घिसिङ र भारतीय समकक्षी खट्टर बीच आज भेटवार्ता भएको उहाँको सचिवालयले जनाएको छ। विद्युत मन्त्रालयमा भएको भेटवार्तामा नेपाल भारत बीचको ऊर्जा सम्बन्धी सहकार्य, विद्युत व्यापार, प्रसारण लाइन विस्तार, भारतीय लगानीमा निर्माणाधीन जलविद्युत आयोजनाको प्रगति लगायतका विषयमा छलफल भएको बताइएको छ। यसैबीच नेपाल र भारतबीच इनरुवा पूर्णिया र लम्की दोधारा बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम तथा सेयर होल्डर सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा मन्त्री घिसिङ र भारतका विद्युत मन्त्री खट्टरको उपस्थितिमा नेपाल विद्युत प्राधिकरणका तर्फबाट उपकार्यकारी निर्देशक सुभाष कुमार मिश्र र power grid corporation of India लिमिटेडका प्रमुख सञ्चालन अधिकृत सञ्जय कुमार गुप्ताले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो।
मुगु स्थित रारातालमा एक वर्षको अवधिमा करिब 19,000 बढी पर्यटक पुगेका छन्। गत आर्थिक वर्षमा 19,104 जना आन्तरिक पर्यटकले अवलोकन गरेको रारा राष्ट्रिय निकुञ्जका निमित्त कार्यालय प्रमुख ऋषिकेश यादवले जानकारी दिनुभयो। त्यस्तै सार्क मुलुकबाट 77 जना रहेका छन्। विदेशी पर्यटक 276ले रारा क्षेत्रको भ्रमण गरेका छन्। चालु आर्थिक वर्ष 2082-83 को असोजसम्म रारा पुग्ने पर्यटकको संख्या 2,347 जना रहेको निकुञ्ज कार्यालयका निमित्त कार्यालय प्रमुख यादवले बताउनुभयो।
पछिल्लो समय सुनको भाउ लगातार ओह्रालो लागिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ घटेसँगै नेपाली बजारमा पनि पछिल्लो 4 दिन यता सुनको मूल्य लगातार घटेको हो। आज सुनको भाउ तोलामा 700 रुपैयाँले घटेर 2,36,300 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाउ घटे पनि आज चाँदीको मूल्य भने बढेको छ। चाँदी आज 45 रुपैयाँले बढेर प्रति तोला 2,965 रुपैयाँ पुगेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा गत वर्ष भएको आन्दोलनपछि भारतमा निर्वासित जीवन बिताइरहनुभएकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो पार्टीलाई चुनावमा सहभागी हुन नदिई देश विभाजनतर्फ बढ्ने चेतावनी दिनुभएको छ। अन्तरिम सरकारले आगामी फेब्रुअरीमा हुने निर्वाचनमा राष्ट्रिय सुरक्षा खतरा भन्दै हसिना नेतृत्वको अवामी लीगलाई प्रतिबन्ध लगाएको सन्दर्भमा हसिनाको सो चेतावनी आएको हो। बङ्गलादेशमा सन् 2024 को अगस्तमा विद्यार्थी नेतृत्वको आन्दोलनपछि नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा गठित अन्तरिम सरकारले निर्वाचनको तयारी गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार सो आन्दोलनमा 1400 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ। पूर्व प्रधानमन्त्री हसिनाका अनुसार लाखौं समर्थकहरूले मतदान गर्न बहिष्कार गर्ने बताउँदै आएका छन्। हसिनाले हालै लेखेको एक इमेलमा आफ्नो पार्टी अवामी लीगमाथिको प्रतिबन्ध अन्यायपूर्ण मात्र नभई देशकै लागि हानिकारक भएको बताएको अल जजिराले जनाएको छ।
एसिया भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाका समकक्षी ली जे म्युङसँग भेट गर्नुभएको छ। दक्षिण कोरियाको गोङजुमा भइरहेको एसिया प्रशान्त आर्थिक सहयोग एपेकको शिखर सम्मेलनमा सहभागी हुन पुग्नुभएका राष्ट्रपति ट्रम्प र ली बीच दुवै मुलुकको व्यापार, सुरक्षा लगायतका विषयमा छलफल भएको बताइएको छ। व्यापार सम्झौता हुने तयारी भइरहेका सन्दर्भमा ट्रम्प र ली बीच भएको करिब 2 घण्टा लामो बैठकलाई महत्वपूर्ण रूपमा लिएको बीबीसीले जनाएको छ। दुई राष्ट्र प्रमुख बीच भेट भए पनि ठोस सम्झौता भने नभएको समाचारमा उल्लेख छ। दुवै देश ऐतिहासिक रूपमा व्यापारिक हिसाबमा एक अर्काका प्रमुख सहयोगी भए पनि गत महिना अमेरिकामा अवैध रूपमा आप्रवासनमा रहेका सयौं दक्षिण कोरियाली नागरिकलाई पक्राउ गरेपछि सम्बन्ध चिसिएको बताइन्छ। यस्तै ट्रम्पले सम्मेलनका क्रममा भोलि आफ्ना चिनिया समकक्षी सी जिनपिङलाई भेट्ने कार्यक्रम रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
हमासले युद्धविरामको सम्झौता उल्लङ्घन गरेको भन्दै इजरायलले गाजामा गरेको आक्रमणमा मृत हुनेको संख्या 104 पुगेको छ। 250 भन्दा बढी घाइते भएका छन्। इजरायलले गाजास्थित शरणार्थी शिविरमा आक्रमण गर्दा सो संख्यामा हताहती भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हमासले हमला गरेपछि पुनः आक्रमण गरिएको इजरायलको दावी छ। गाजामा भएको आक्रमणमा एक आफ्नो सैनिकको मृत्यु भएको र शव हस्तान्तरण कार्यक्रम स्थगित गरेको इजरायली रक्षा मन्त्रालयले आरोप लगाएको छ। इजरायली आक्रमणले गाजा सहर र गाजाको उत्तरमा रहेको बेइत लाहिया, बुरेज तथा दक्षिणमा रहेको खान युनिसका आवासीय भवन, विद्यालय लगायतमा क्षति पुगेको छ।
अब खेल प्रसंग। काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग NPL क्रिकेटको दोस्रो संस्करणका लागि नामिबियाका कप्तान जेरार्ड एरास्मसलाई अनुबन्ध गरेको छ। गोर्खाजले दोस्रो विदेशी खेलाडीको रूपमा जेरार्डलाई टिममा सामेल गरेको हो। गत संस्करण गोर्खाजको उपकप्तानको जिम्मेवारीमा रहेका जेरार्डले 7 खेलबाट 110 रन बनाउनुका साथै 11 विकेट लिएका थिए। सन् 2023 र 2024मा आईसीसी पुरुष associate cricketer of the year award जितेका 30 वर्षीय जेरार्डले नामिबियाबाट 77 T20 आईको 73 इनिङ्समा एक शतक र 13 अर्धशतकसहित 1833 रन बनाएका छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा 2 शतक र 17 अर्धशतकका साथ 2178 रन प्रहार गरेका छन्। गोर्खाजले यसअघि नै दक्षिण अफ्रिकाका रिकोर्ड भास्कोनेसोसलाई अनुबन्ध गरिसकेको छ। गोर्खाजको मुख्य प्रशिक्षकको जिम्मेवारीमा मोन्टी देसाई छन्। दोस्रो संस्करणको NPL आगामी मङ्सिर 1 देखि 27 गतेसम्म हुँदैछ। यसैबीच जनकपुर बोल्ट्सले दोस्रो सिजनको NPLका लागि दक्षिण अफ्रिकाका फास्ट बलर बायने पार्नेललाई अनुबन्ध गरेको छ। देब्रे हाते 36 वर्षीय पार्नेलले दक्षिण अफ्रिकाबाट 6 टेस्ट, 73 एक दिवसीय अन्तर्राष्ट्रिय र 56 T20 अन्तर्राष्ट्रिय खेलिसकेका छन्। सो क्रममा उनले 173 विकेट लिइसकेका छन्। उनले सन् 2006मा श्रीलङ्कामा भएको ICC under-19 विश्वकप खेलेका थिए भने त्यसको 2 वर्षपछि मलेसियामा भएको अन्डर-19 विश्वकपमा दक्षिण अफ्रिकाको कप्तानी गरेका थिए। पार्नेलले इन्डियन प्रिमियर लिगमा दिल्ली डेयर डेभिल्स र रोयल च्यालेन्जर बेङ्गलोरबाट खेलिसकेका छन्। उनीसँग विश्वव्यापी फ्रेन्चाइज लिगमा खेलेको अनुभव छ।
र अस्ट्रेलिया र भारतबीच आजबाट सुरु भएको 5 म्याचको T20 सिरिजको पहिलो खेल वर्षाका कारण रद्द भएको छ। अस्ट्रेलियाको क्यानबेरामा भारतले 9.4 ओभरमा 1 विकेट गुमाएर 97 रन बनाएको अवस्थामा वर्षा भएपछि खेल रद्द गरिएको हो। खेल रद्द हुनुअघि भारतका शुभमन गिल 37 रनमा र कप्तान सूर्यकुमार यादव 39 रनमा not out थिए। ओपनर अभिषेक शर्माले 19 रन बनाउँदा अस्ट्रेलियाले पहिलो विकेट लिएको थियो। वर्षाका कारण दुई पटकसम्म खेल प्रभावित भएको हो। पहिलो पटकको वर्षा रोकिएपछि खेललाई 18 ओभरमा छुट्याइए पनि पछि पुनः भारी मात्रामा वर्षा भएपछि खेल रद्द गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुई टोली बीचको दोस्रो T20 खेल पर्सि शुक्रबार मेलबर्नमा हुनेछ। यसअघि भएको 3 म्याचको एक दिवसीय श्रृङ्खला भने अस्ट्रेलियाले 2-1 जितेको थियो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।